बाँचुन्जेल थिए मरेपछि मरे केही छैन धोकै पनि, हाम्रो बा अब देवता हुनुभयो लाग्दैन भोकै पनि। डल्ला पार्दिन भातका र खिरका पानी चुहाउन्न म, टम्मै छन् गुणका घडा हृदयमा बा बिर्सनी हुन्न म। खाऊ भात नमार आँत यसरी निल्देऊ न एकै मुठी, आमा सुख म दिन्छु धेर नरुनु यो मध्यराती उठी। बाबाका अवतार पुत्रहरू छौँ शोकै नगाऊ तिमी, बा जिउँदै हुनुहुन्छ यादहरूमा रातै लगाऊ तिमी। मैले सुन्दछु बार बार गहिरो सन्देश त्यो आँतको, खाँचो हुन्न मरी गएपछि कतै रोटी पुवा भातको। मिठो बोल रुखो नबोल हृदय माया र सम्मान देऊ, पानी पिण्ड नदेऊ मरेपछि रुँदै जिउँदो छँदै खान देऊ। धन्यवाद।
उही हो घर, उही कोठा, उही दलिन, उही मटान, सब आफ्नै। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्रपत्रिका, ओछ्यान सबसँग अभ्यस्त, सब परिचित, सब गाँसिएका। तर केही अनौठो लागिरहेछ, तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ यो चिसो। यो आज एक्लै सुत्नेछ वा उल्टे कोल्टे फेर्नेछ या आज रित्तै हुनेछ। यो टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्रपत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एउटा कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इँटा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। धन्यवाद।
कविताको शीर्षक हो हरे कृष्ण हरे राम। लौ है अब त गीत गाउने बेला भयो, लौ है अब त गीत गाउने बेला भयो। सपनाको सितारा झैँ बालापन कहाँ गयो, इन्द्रेणीको हार जस्तो लर्के जोबन कहाँ गयो, साँझ बत्ती निभाएर छोरा नाति कहाँ गए, मेलापातमा सँगै सँगै हिँड्ने साथी कहाँ गए, एका बिहानै दोबाटोमा कसले छोडेर गयो होला यो रुमाल। रामसाइला, किन धमिलो देखिन्छ यो संसार, किन काँपिरहेछ यो जमिन, थाहै नपाई ओसिएछ सलाइको काँटी, बल्दै बल्दैन पापी आगो। जीवन सिलाउने सियोमा कसरी छिराउने अब यो धागो, ठाँटी फलैँचामा बसेर उहिलेका सपनाहरू सम्झँदै बाहरू तापिरहेछन् आफू जस्तै चिसो घाम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। लौ है अब त ऐना हेर्ने बेला भयो, लौ है अब त ऐना हेर्ने बेला भयो। शिरमाथि फुलेको यो सिरु हो कि हिउँ हो, शिरमाथि फुलेको यो सिरु हो कि हिउँ हो, ऐनाभित्र निचोरेको रुमाल हो कि जिउ हो। कसरी चढ्नु दुःखको भर्याङ, थरथर काँप्छन् गोडाहरू, कसरी दुहुनु काललाई अब पग्लिन्छन् हातका औँलाहरू। यसपालि पनि भत्कियो मन, गैरी खेतमा पहिरो गयो। रामसाइला, आगो लाग्छ कलेजोमा, सुनको दाना माटो भयो, यही माटोलाई शिरले टेकी कहाँ जाँदैछ यो दुनियाँ, हामी पनि पछि पछि वृद्ध भत्ता लिन जाम। सुनकेश्री रानीका कथाहरू आफै भन्दै आफै सुन्दै तडपी तडपी मर्नुभन्दा गाह्रो रहेछ बाँच्ने काम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। लौ है अब त जाने बेला भो, लौ है अब त जाने बेला भो। नुन बोक्ने साथीहरू नुन जस्तै बिलाइसके, नुन बोक्ने साथीहरू नुन जस्तै बिलाइसके, आरा काट्ने साथीहरू जुन जस्तै बिलाइसके, झोडा फाड्ने साथीहरू, बसाइ हिँड्ने साथीहरू चर्किएको बाँसुरीको धुन जस्तै बिलाइसके। यति धेरै हिँडिसकियो पुगिँदैन कतै, यति धेरै हिँडिसकियो पुगिँदैन कतै, रामसाइला हिँडिरहेको बाटो रोकिँदैन कतै। उहिले बैंसमा त नचाएकै हो खुकुरी, नाचेकै हो मारुनी, खेलेकै हो जुवारी, फकाएकै हो तरुनी। अहिले पो बालुवामा भेटिँदैन आफ्नो नाम, सपना सबै जलिसके, बाँकी छ एउटै परमधाम। हरे कृष्ण हरे राम, हरे कृष्ण हरे राम। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक हो मेरा बा किसान हुन्। निधार उचालेर लेकतिर पठाइदिन्छन्, औँलाहरू फुकालेर बेसीतिर पठाइदिन्छन्। माटो हो कि कपडा जस्तो जिन्दगी लगाएर थाप्लोमा पसिनाको भारी बोक्छन्। नखाँदा पनि अघाए जस्तो उनको चेहरामा कहिले घाम दौडिरहेको देख्छु, कहिले गुराँस झैँ फुलिरहेका जुन ताराहरू भेट्छु। मेरा बा किसान हुन्। गरा गरामा दौडी हिँड्ने पानीका गिताङ्गे लहरहरूमा कति बजे होलान् मेरा बाको पैताला छप्ल्याङ छुप्लुङ। भिज्दा भिज्दै वर्षादी र घुम जस्ता बनेका उनका आङभरि थाहा छैन बादलसँगै कतिपल्ट खस्यो होला आकाश, कतिपल्ट बज्रिए होलान् नुन जस्ता असिना, कतिपल्ट बास बस्यो होला उनका आँखामा चरा जस्तै चञ्चले दिन। उनी गणित जान्दैनन्, उनी गणित जान्दैनन्। कति ढाकर फलाए होलान् रहर जस्ता आँप र लिचीहरू र पठाए होलान् थुक निल्दै डाँडा पारीको बजारमा। महँगो जुस पिउँदै ठुल्ठुला कल्पना गर्ने यी बजारहरूले कहिल्यै कहिल्यै कल्पेका छैनन् मेरा बाको आत्मविश्वासको गोरेटो। साँझको निलो पहाड पखाले झैँ जति पटक चामल पखाले पनि निलै देख्छु, त्यहाँ पक्कै मेरा बाको परिश्रमको रङ टाँसिएको हुनुपर्छ। उनी औँलाले प्रत्येक बिहान शीतका झुप्पाहरू फुलिरहेका हरियो करेसाबारी देखाउँछन् र भन्छन्, यस्तो हुनुपर्छ जीवन। हँसिया चलाउँदा बगेर खेर जान खोज्ने आफ्नै रगतले छातीका अदृश्य घाउहरू धुन्छन् र सिरैभरि फुलाइरहन्छन् घर आँगन र खेतबारीको मुस्कान। यो सहरमा संसारलाई अक्षरहरूमा कैद गर्छु भन्ने अनगिन्ती अखबारहरू छन्, दृश्यहरूमा समेट्छु भन्ने टेलिभिजन च्यानलहरू पनि छन्, तर ती अखबारका पानाहरूमा वा टेलिभिजनका स्क्रिनहरूमा मैले कहिल्यै देखेको छैन मेरा बाको नाम र उनले हलो जोत्दै गरेको फोटो। ए कोही त बोल, सगरमाथा भन्दा अग्ला हौँ भन्ने यो घरै घरको सहरले पानी पिउँछ कि पसिना, दुध पिउँछ कि खोसिएको आँसु, चामल किन्छ कि किसानहरूको सपना। सुन्तला र आरु बखडाहरू टिपेर सहर पठाएपछि निशुल्क आइरहेछन् यहाँ मेरा बाको कमिजको धागो र काँडाले कोतर्दा फलहरूमा लतपतिएको रगत। के यति सस्तो छ जिन्दगी? समयको यही बिन्दुबाट आज बालाई दिल खोलेर भन्न मन लागिरहेछ, बा तपाईँ त यो आधुनिक सहरले कहिल्यै नदेख्ने श्रमको ईश्वर हुनुहुँदो रहेछ। नमस्कार।
मेरा बा। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डढेलामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा। ठुलै हुन्जेल लुगा नलगाई गाउँ चार्नुहुन्थ्यो अरे। बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे। दौराका बाउलाले सिँगान पुस्नुहुन्थ्यो अरे। दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे। जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे। 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिनँ। यी कथाहरूबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन, बढाउन, यो सहरमा अड्याउन, लेखाउन, पढाउन। त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु, अहिले पढ पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा। दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। बेसरी पढेका बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ। बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न। घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेको कुरालाई खासै गर्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ। आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजीको विषय सम्झँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुख मुखै लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ ठुलो भएपछि बा आमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, तर जे भए पनि साथी हो। बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ? म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ? म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ? मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ? मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ? मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ? यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिल्यै फिर्ता गर्छु। धन्यवाद।